नारायणहिटी दरबार हत्याकाण्ड भएको 24 वर्ष पुरा भएको छ। हरेक महिनाको तेस्रो शुक्रबार चल्ने भोजका समयमा 2058 जेठ 19 गते राति दरबार हत्याकाण्ड भएको थियो। राजदरबारको अति सुरक्षित स्थलमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र लगायत परिवारका अन्य सदस्यको हत्या भएको थियो। उक्त घटनाबारे 24 वर्ष पुरा हुँदा पनि सत्य तथ्य सार्वजनिक भएको छैन। घटनापछिका हरेक सरकारहरूले दरबार हत्याकाण्डको रहस्य पत्ता लगाएरै छाड्ने आश्वासन दिँदै आएका छन्। दर्जन पटक सरकार परिवर्तन हुँदा पनि आजसम्म घटना रहस्यकै गर्भमा छ। राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको सो हत्याकाण्डको सम्झना गर्दा अहिले पनि जनता शोकमग्न हुन्छन्। घटनाको स्मरण गर्दा आम सर्वसाधारणहरू भावुक हुने गर्छन्। हत्याकाण्डपछि राजा बनेका ज्ञानेन्द्र शाहले एक उच्चस्तरीय छानबिन समिति त बनाए, 3 दिनको समय पाएको र पछि 4 दिन थपिएको उक्त समितिले पनि सोचे अनुरूप काम गर्न सकेन। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय अध्यक्ष र सभामुख तारानाथ राणाभाट सदस्य रहेको उच्चस्तरीय समिति बयान लिने र विवरण सङ्कलन गर्नमै सीमित रह्यो। दरबार हत्याकाण्डलाई लिएर ज्ञानेन्द्र शाहको परिवारमाथि पनि शङ्काको सुई नघुमेको होइन, जसमा उनका आफ्नै अभिव्यक्ति र व्यवहारले बल पुर्यायो। आकस्मिक रूपमा स्वचालित हतियार पड्किन गई हत्या भएको अभिव्यक्ति दिएपछि उनीमाथि विश्वसनीयता झन खस्कियो। नैराश्यताको बादलमा च्याखेदाउ हान्न आज जो जो सडकमा उत्रिए पनि 24 वर्षसम्म दरबार हत्याकाण्डबारे न अहिलेका राजावादी नै दह्रोसँग उभिए, न सत्तासीन कुनै दल निष्पक्ष छानबिन गराउन अग्रसर भए। बेलाबखत भाषणबाजीमा प्रसङ्ग कोट्याए पनि समयक्रममा सबैले भुल्दै गएका प्रशस्त उदाहरण हामी सामु छन्। सुर्खेतमा सूर्यबहादुर सिंह नेपालको इतिहासका लागि जेठ 19 गते नेपाली जनताको लागि कालो दिन रहेको बताउँछन्। कोही पनि नेपाली यस दिनलाई कहिल्यै बिर्सन नसकिने बताएका छन्। राज संस्थाको सन्दर्भमा कुरा गर्दा विश्वभर शिर ठाडो गरी हिँड्न सक्ने अवस्था रहेको भए पनि हत्याकाण्डका बारेमा सत्य तथ्य एवं निष्पक्ष छानबिन नहुनु दुखद भएको उनको भनाइ छ। उनले भने, नेपालको इतिहासको लागि जेठ 19 गते नेपाली जनताको लागि कालो दिन हो। जनताले यस दिनलाई कहिल्यै बिर्सन सक्दैनन्। नेपालमा गणतन्त्र आएको 17 वर्ष हुँदा पनि राजाको स्थान नहुनु दुखद हो।
नेपालको इतिहासको लागि जेठ 19 गते अत्यन्त दुखद घटनाको दिन हो। सिङ्गो नेपालले यसलाई कहिले पनि बिर्सन सक्दैन। त्यस पश्चात नेपालमा गणतन्त्र आएको पनि अहिले 17-18 वर्ष हुन थाल्यो। तपाईँलाई थाहा छ कि यो देशमा लोकतन्त्र आइसकेपछि राजाको स्थानमा राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री हुन्छ र मुलुकमा अमन चैन हुन्छ, जनताले सुख पाउँछ, राष्ट्रिय गौरव बढ्छ, मुलुकमा चाहिँ सुशासन कायम हुन्छ भन्ने हामीलाई भनियो र सबै देशवासीले त्यही आश गरेका थिए, तर त्यसो हुन सकेन।
त्यस्तै दाङका सुशील लामिछानेले राजाको शासन खुलेर बोल्न पाएको तर अहिले गणतन्त्रको शासनमा सबैभन्दा धेरै भ्रष्टाचार बढिरहेको बताए। उनले भने, राजाको शासनमा खुलेर बोल्न पाइन्थ्यो, गणतन्त्रको शासनमा सबैभन्दा धेरै भ्रष्टाचार बढिरहेको छ। आफ्ना नातागोतालाई बढी प्राथमिकता दिएका कारण अवस्था बिग्रिएको छ।
राम्रोसँग बुझ्छौँ हामीले राजाको शासनमा जुन भनिएको छ राजाको शासनमा बोल्न पाइन्न। हामी त त्यतिखेर पनि बच्चा हुँदा पनि राम्रैसँग बोलेका थियौँ, पढेका थियौँ, सबै कुरा भएकै थियो। आजको यो गणतन्त्रको शासनमा के भयो भने सबभन्दा नम्बर एकमा भ्रष्टाचार, दोस्रोमा चाहिँ तपाईँको चाहिँ नि आफ्ना नाता पाता कृपावाद चम्चेहरूलाई काखमा राखेको परिणामको आज यो स्वरूप हो यो।
तर तनहुँका भगीरथ घिमिरे गणतन्त्रवादीहरूले नै राजदरबार हत्याकाण्डका बारेमा छानबिन हुन नदिएको आरोप लगाउँछन्। घटना भएकै दिन नयाँ राजालाई नारायण हिटी भित्र्याउने योजनालाई दलहरूले रोजेको उनी जिकिर गर्छन्। अब आन्दोलनबाटै राजालाई नारायण हिटी भित्र्याउने उनको योजना छ।
स्त्री आत्मादेखि नै हामी सम्झन्छौँ भित्री आत्मादेखि नै। एकदम शान्त स्ववासिला भइबक्सिन्थ्यो उहाँका राज परिवार पनि उति नै यो सत्यताको कुरो बाहिर ननिक्लिनुको यही गणतन्त्रवादीको कारणले यही आफ्नै उसमा यिनीहरूले राज परिवारको हत्या गरेका हुन् मिलिमिली।
सुर्खेतका मानबहादुर खरेलले पनि राष्ट्रभक्तहरूले जेठ 19लाई कालो दिनको रूपमा लिइरहेको बताए। तीन ठूला राजनीतिक दलहरू मिलेर जनताको राम्रो व्यवस्थालाई झुलाइरहेको समेत आरोप लगाए।
यो दिनलाई हामी राष्ट्रभक्त साथीहरूले सबैले कालो दिनबाटै मनाइरहेका छौँ। सुरुवातदेखि नै हामीले यो जेठ 19लाई हामीले कालो दिनमा मनाइरहेका छौँ। किनभने अस्ति गणतन्त्र दिवसको दिन पनि हामी 15 गते पनि हामीहरूले कालो दिवसकै दिनबाट मनायौँ र त्यही दिनबाट हामीहरूको सशक्त रूपबाट आन्दोलन जो सुरु भयो।
त्यस्तै सुर्खेतकै अर्का पदमराज जोशीले एमाले र काङ्ग्रेस मिलेर जेठ 19 गतेको घटना घटाइएको आरोप लगाएका छन्। उनले विश्वमा नेपाली जनता चिनाउन राजा नै चाहिने बताए। नेपालका राजनीतिक दलहरू विशेष गरी एमाले र काङ्ग्रेस मिलेर जेठ 19 गतेको घटना घटाइएको हो। राष्ट्र र राष्ट्रियताको लागि राजा नै सर्वस्व हुनुहुन्थ्यो। विश्वमा नेपाली जनता चिनाउन राजा नै चाहिन्छ। भ्रष्टाचारीले देश बेचिसकेकाले मृत्युदण्डको व्यवस्था मिलाउन राजा आवश्यक रहेको छ।
यो नेपालका राजनीतिक दलहरू जसलाई हाम्रो नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्दा पार्टीका नेता, शीर्ष नेताहरूबाट चाहिँ षड्यन्त्रमूलकबाट यो जेठ 19 गतिको घटना सुनियोजित तरिकाबाट घटाइएको मलाई महसुस भएको छ। अब यसमा राष्ट्र र राष्ट्रियताको लागि राजा सर्वश्रेष्ठ नै हुनुहुन्छ। यो राष्ट्रको लागि, जनताको लागि र विश्वमा नै चिनाउनको लागि, नेपालीहरू चिनाउनको लागि राजा नै यो राष्ट्रको लागि अपरिहार्य छ। यसमा यो यिनीहरूले त्यति बेला यो नेपाली जनताले यो अवस्था भन्दा राजाको अवस्था व्यवस्थाभन्दा पनि यो राम्रो गर्छौँ भनेर उहाँले ल्याउनु भएको हो। तर यसलाई राम्रो भन्दा पनि उहाँलाई लुट्न नपाएर यो राष्ट्र भ्रष्टाचारमा विचलित भएर भ्रष्टाचार मुक्त समाजका निमित्त नेपाली जनताले उहाँहरूलाई साथ दिएको हो। तर त्यसको ठ्याक्कै डबल भ्रष्टाचार चाहिँ यसमा देशमा मौलाया हुँदाखेरि यो अहिले नेपाललाई सनातन धर्म र हिन्दू राष्ट्र र संवैधानिक राज संस्था र यो राष्ट्रको चिनारी का रूपमा राज संस्था अहिले यो राष्ट्रको लागि अपरिहार्य छ। र यी भ्रष्टाचारीहरूलाई यो राष्ट्रले मृत्युदण्ड दिनुपर्छ भन्ने कानुन ल्याउनुपर्छ भन्ने हाम्रो आम जनताको चाहिँ मनसाय छ। धन्यवाद। हस्।